कालापानी क्षेत्रमा सडक निर्माण गरेको भारतले वार्ता गर्नुको साटो समस्या झन बल्झाउँदै तथ्य र प्रमाणका आधारमा वार्तामा बस्न अस्वीकार। स्थानीय तहको निर्वाचन मिति घोषणा गर्ने वातावरण बनाउन दलहरूलाई निर्वाचन आयोगको आग्रह। माघ पहिलो साताभित्र घोषणा नभए चुनावी तयारीको व्यवस्थापन गर्न नसकिने भनाई। पछिल्लो पटक 8,48,000 मतदाता थपिए। ललिता निवासको सरकारी जग्गा हडप्न कृत्य गर्ने विरुद्धको प्रतिवेदन सीआईबीलाई नै फिर्ता पठाएपछि सरकारी वकिल कार्यालयको भूमिकामाथि प्रश्न उब्जियो। आरोपितलाई अनुकूल हुने गरी प्रतिवेदन फिर्ता पठाएको आशंका। रुसले युक्रेनमाथि आक्रमण गर्ने वातावरण तयार गरिरहेको अमेरिकाको आरोप। सरकारी आफ्ना वेबसाइटमा रुसले साइबर हमला गरेको युक्रेनको दावी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ब्राइटन एन्ड होभ एल्बियन र क्रिस्टल प्यालेसद्वारा 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म अनिल। समाचार अब विस्तारमा। नेपाली भूमि कालापानी क्षेत्रमा सडक निर्माण गरेको भारतले संवाद गर्नुको सट्टा समस्या बल्झाइराखेको छ। रक्षा मन्त्री राजनाथ सिंहले सडक उद्घाटन गरेपछि नेपालले पठाएको कूटनैतिक नोटको जवाफ दिन समेत भारतले आवश्यक ठानेको छैन, न त नेपालसँग यो विषयमा वार्ता गर्न तयार भएको छ। भारतीय रक्षा मन्त्री सिंहले गत मङ्सिर 29मा उत्तराखण्डकै देहरादूनमा सकारात्मक धारणा प्रस्तुत गर्नुभएको थियो। नेपालसँगको सम्बन्धलाई भारतले उच्च प्राथमिकतामा राखेको उहाँको भनाइ थियो। चाहे जस्तोसुकै होस्, हामीलाई शिर झुकाएर बस्न किन नपरोस्, नेपालसँगको सम्बन्धलाई कुनै पनि हालतमा टुट्न र बिग्रिन दिने छैनौँ। उहाँको यो भनाइपछि भारतबाट कम्तीमा पनि वार्ताको पहल हुने अपेक्षा गरिएको थियो। तर विडम्बना, रक्षा मन्त्रीले यसो भनेको 16 दिनपछि पुस 15मा सीमावर्ती उत्तराखण्डमै आएर प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेख क्षेत्रमा निर्माण भइरहेको सडकको चर्चा गर्दै आफ्नो कार्यकालको सफलताका रूपमा व्याख्या गर्नुभएको छ। उत्तराखण्डको हल्द्वानीमा आयोजित कार्यक्रममा मोदीले मानसरोवर यात्रा सहज बनाउन लिपुलेखसम्मको सडक बनाइएको र त्यसमा थप विस्तारको काम भइरहेको बताउनु भएको थियो। मोदीले गौरवपूर्ण प्रस्तुत गरेको सडक भारतको धारचुलादेखि नेपालको दार्चुला जिल्लाको कालापानी क्षेत्र हुँदै नेपाल र चीनको सीमा क्षेत्र लिपु पाससम्म पुग्छ। उहाँले सो बाटो अब सबै मौसममा चल्ने गरी निर्माण भएको पनि उल्लेख गर्नुभएको छ। जेठ 7मा नेपालले औपचारिक रूपमा नयाँ नक्सा जारी गरेको थियो। यो विषयमा भने तत्कालै प्रतिक्रिया दिएर भारतले नेपालको नयाँ नक्सालाई अस्वीकार गरेको थियो। नेपालले जारी गरेको नक्सा ऐतिहासिक तथ्य र प्रमाणका आधारमा नभएको दावी भारतको छ। तर अहिलेसम्म तथ्य र प्रमाणका आधारमा वार्तामा बस्न भने भारत तयार भएको छैन। वार्ताबाट समाधान गर्नुको सट्टा भारतीय प्रधानमन्त्री मोदीले सडकलाई उपलब्धिका रूपमा व्याख्या गरेपछि नेपालमा फेरि विरोध सुरु भएको छ। पछिल्लो पटक कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले कंग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवासँग बालुवाटारमै पुगेर सीमा विवादबारे छलफल गर्नुभएको थियो। बालुवाटार स्रोतका अनुसार सो छलफलपछि देउवाले विज्ञप्ति जारी गर्न महामन्त्रीहरूलाई र भारतलाई पठाउने कूटनीतिक नोटको तयारी गर्न परराष्ट्र मन्त्री नारायण खड्कालाई निर्देशन दिनुभएको थियो। बालुवाटार स्रोतले भन्यो, अर्को साता भारतलाई कूटनीतिक नोट पठाउने गरी छलफल भएको छ। यो विषयमा कान्तिपुरले जिज्ञासा राख्दा परराष्ट्र मन्त्री खड्का र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले पनि कूटनीतिक नोटका सम्बन्धमा चर्चा गर्न चाहनु भएन। बिहिबार विज्ञप्ति जारी गर्दै कंग्रेस महामन्त्रीहरूले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग भएको दोहोर्याएका छन्।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन मिति घोषणा गर्ने वातावरण बनाउन दलहरूलाई आग्रह गरेको छ। संविधानको प्रावधान र स्थानीय तह निर्वाचन ऐनको व्यवस्थाको फरक व्याख्याका कारण कानूनी जटिलता देखिएका बेला आयोगले आफूले यसअघि प्रस्ताव गरेकै वैशाख 14 गते र वैशाख 27 गतेको मितिमा चुनाव गर्नुपर्ने निष्कर्ष सहित निर्वाचन तयारीका लागि आग्रह गरेको हो। बिहिबार आयोजित सर्वदलीय बैठकमा आयोगले 2074 सालमा 3 चरणमा भएको निर्वाचन अन्तर्गत पहिलो चरणको चुनाव घोषणा भएको मितिलाई आधार मानेर कार्यकाल सकिने भएकाले वैशाखमा निर्वाचन गर्नुपर्ने धारणा राखेको थियो। बैठकपछि आएका प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्थानीय तहको कार्यकाल गणना निर्वाचन भएको पहिलो दिनबाट गर्नुपर्ने व्यवस्था भएको बताउनुभयो।
आयोगको धारणा भनेको मौजुदा संविधान र ऐन बमोजिम हुन्छ। ऐनमा हामीले बुझे अनुसार स्पष्ट रूपमा निर्वाचन भएको पहिलो दिनबाट कार्यकाल गणना हुन्छ भनेर लेखेको छ। संविधानको व्यवस्थाको 6 महिनाको कुरालाई अन्य धारा एउटा धाराले मात्रै हुन्न, अन्य धेरै धाराहरूमा जानुपर्छ। अन्य धेरै धाराहरूमा सबै स्थानीय तहको कार्यकाल 5 वर्ष हुने भन्ने लेखिएको छ र संविधानको धाराको पहिलो वाक्यमा कार्यकाल 5 वर्ष हुनेछ भनेर पूर्णविराम लगाएको, त्यसपछिको कुरालाई व्याख्या मात्रै गरेको ऐनहरूले।
स्थानीय तहमा जनप्रतिनिधिको रिक्तता हुन नसक्ने बारे संविधान र कानूनले स्पष्ट गरेको स्मरण गराउँदै आयोगले स्थानीय तहको म्याद बढ्न नसक्ने भएकाले छिटो चुनाव घोषणा गर्न सुझाव दिएको छ। निर्वाचनका लागि कम्तीमा 120 दिन आवश्यक भएकाले यही माघ पहिलो साताभित्र मिति घोषणा नभए चुनावी तयारीको व्यवस्थापन गर्न नसकिने आयोगले जनाएको छ। बैठकपछि सत्तारूढ नेपाली कंग्रेसका नेता रमेश लेखकले आयोगबाट प्रस्तावित मितिबारे सरकारले राजनैतिक दलसँग परामर्श गरी टुङ्गो लगाइने बताउनुभयो।
स्थानीय तहको निर्वाचनका बारेमा निर्वाचन आयोगले प्रस्ताव गरेको छ। वैशाखमा एउटै मितिमा गर्ने हो भने पनि 14 गते र दुईटा मिति गर्ने हो भने वैशाखको 14 गते र 22 गते गर्दा उचित हुन्छ भनेर प्रस्ताव गरेको छ। यसका बारेमा अब उहाँहरूले गर्नुभएको प्रस्तावमा अब सरकारले यसलाई चाहिँ त छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्छ र हामी पनि सरकारलाई यो विषयलाई चाँडै चाहिँ त टुङ्गोमा पुर्याउने र यसलाई निष्कर्षमा पुर्याउनका निमित्त आवश्यक निर्णय गर्नुपर्छ सरकारले भन्ने कुरा हामी राख्छौँ भन्ने धारणा व्यक्त गर्छौँ।
बैठकमा प्रतिपक्षी एमाले 2079 जेठ 5 गतेबाट स्थानीय तहको मिति सकिने भएकाले त्यस अगावै निर्वाचन गर्नुपर्ने धारणा राखेको छ। निर्वाचन आयोगले वैशाखमा स्थानीय तहको निर्वाचन प्रस्ताव गरे पनि सरकारले मिति घोषणा नगरेपछि असन्तुष्ट बनेको एमालेका उपमहासचिव विष्णु रिमालले कानून अनुसार अघि बढ्नुपर्ने पक्षमा आफूहरू रहेको बताउनुभयो।
एमाले कानुन संविधान केही पनि नमिचोस् भन्छ। नमिच्नको लागि 2079 सालको जेठको 5 गते मध्यरातबाट स्थानीय तह भङ्ग हुन्छ, स्थानीय तह खाली हुन्छ, खाली हुन नदियोस् भन्ने हाम्रो चाहना हो। त्यसअनुसार काम गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
आयोगले स्थानीय तहको निर्वाचन, मतदाता नामावली संकलन तथा माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको तयारी लगायतका बारेमा दलहरूसँग हिजो सामूहिक छलफल गरेको हो। यसैबीच आफूबाट विभाजित भई बनेको नेकपा एकीकृत समाजवादीको अस्तित्वलाई संघीय संसदमा अस्वीकार गरेको एमाले निर्वाचन आयोगको सर्वदलीय बैठकमा भने उसको उपस्थितिलाई स्वीकार गरेको छ। बैठकमा संघीय संसद, प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने गरी 16वटा दलको सहभागिता रहेको निर्वाचन आयोगले जनाएको छ।
यसैबीच निर्वाचन आयोगका अनुसार पछिल्लो तथ्याङ्कले 8,48,000 मतदाता थपिएको देखाएको छ। सर्वदलीय बैठकमा आयोगले दिएको जानकारी अनुसार मक्सिर 17 देखि पौष 19 गतेसम्म पालिका स्तरबाटै नामावली सङ्कलन गर्ने विशेष कार्यक्रमबाट मतदाता संख्या बढेको हो। आयोगले 77वटै निर्वाचन कार्यालयबाट अहिले पनि मतदाता नामावली सङ्कलन भइरहेको उल्लेख गरेको छ। स्थानीय तहको निर्वाचन घोषणा भएमा त्यसलाई स्थगित गर्ने गरी निश्चित मिति तोकेर नामावली अद्यावधि गरिने जानकारी दलहरूलाई आयोगले दिएको छ। यसैबीच सत्तारूढ नेपाली कंग्रेसले हिजोको सर्वदलीय बैठकमा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि सम्भव भए मतदान केन्द्र बढाउन आग्रह गरेको छ।
सरकारले विद्युतीय राहदानी ई पासपोर्ट पाउन राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेपछि त्यसका लागि फारम भर्नेको चाप राजधानीमा बढेको छ। कोभिड संक्रमण तीव्र गतिमा बढ़िरहेका बेला रोजगारी र अध्ययनका लागि विदेश जानेहरू खचाखच भीड़मा घण्टौं लाम लागेर फारम भरिरहेका छन्। तर कार्ड पाउने कहिले भन्ने टुङ्गो छैन। कार्ड खरिदका लागि एलसी खोल्न राष्ट्र ब्याङ्कले बल्ल स्वीकृति दिएको छ। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गृह मन्त्रालयले 25 जना भन्दा बढी भेला हुन नपाउने नियम बनाए पनि राहदानी र परिचय पत्रको फारम भर्नेको भीड़ ठूलो छ। साँघुरो ठाउँमा घण्टौं लाइनमा उभिनुपर्छ, जसले कोभिड संक्रमणको जोखिम बढाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाललाई कोरोना संक्रमण देखिएपछि त्यहाँ फारम भर्न तत्कालका लागि स्थगित गरिएको छ। अन्यन्त्र पनि कोरोना संक्रमण विस्तार भइरहेको भन्दै प्रशासनले सेवाग्राहीको उपस्थितिलाई सीमित गरेको छ। सरकारले परिचय पत्र फारम भर्न सेवाग्राहीको चाप अनुसार पर्याप्त स्थान व्यवस्थापन गर्न सकेको छैन। 77वटै जिल्ला प्रशासनबाट ई पासपोर्ट पाउने प्रावधान पनि गरिएको छैन। अहिले राहदानी विभागले त्रिपुरेश्वर स्थित कार्यालयबाट मात्रै ई पासपोर्ट जारी हुन्छ। विभागले देशभरका प्रशासन कार्यालयबाट छिटै पासपोर्ट जारी गर्न आश्वासन दिए पनि त्यस अनुसार संरचना विकास गरिसकेको छैन। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले परिचय पत्रको फारम भर्न गत वर्षबाटै अभियान चलाए पनि संक्रमणको जोखिमका कारण लक्ष्य अनुसार सहभागिता भएन। गत वर्ष 1 करोड़को फारम संकलन गरिसक्ने लक्ष्य लिएको विभागले करिब 30 लाखलाई मात्रै समेट्न सक्यो। 2078-79 को असाढ मसान्तसम्म 1 करोड़लाई परिचय पत्र नम्बर उपलब्ध गराइसक्ने लक्ष्य राखेकोमा मंगिर मसान्तसम्म 53 लाखले मात्रै परिचय पत्र नम्बर लिएका छन्।
काठमाडौँ मेडिकल कलेज केएमसी र नोबेल मेडिकल कलेज विराटनगरका सञ्चालक सुनिल शर्माले विद्यार्थीसँग अतिरिक्त शुल्क लिई छाड्ने अडान दोहोर्याउनु भएको छ। शिक्षा मन्त्रालयले शुल्क विवादबारे हिजो गरेको छलफलमा शर्माले शिक्षा मन्त्री देवेन्द्र पौडेलकै अगाडि अतिरिक्त शुल्क लिने जिकिर गर्नुभएको हो। सरोकारवालासँगको छलफलपछि शिक्षा मन्त्रालयले चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क लिन नहुने निर्णय गर्दा समेत शर्माले फरक मत नोट अफ डिसेन्ट लेख्नु भएको छ। शिक्षा मन्त्रालयमा आयोग, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, अभिभावक, विद्यार्थी, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र भक्तपुरका प्रतिनिधिसहित बैठक बसेको थियो। बैठकपछि आयोगले तोकेको भन्दा बढी शुल्क नलिने, अनिवार्य होस्टेल बस्नुपर्ने व्यवस्थाको सन्दर्भमा विद्यार्थी र कलेज प्रशासनबीच छलफल गरी टुङ्गोमा पुग्ने निर्णय भएको मन्त्रालयका उच्च शिक्षा महाशाखाका सहसचिव हरिप्रसाद लम्सालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
काठमाडौँको बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हडप्न किर्ते गर्ने विरुद्ध 3 वर्ष लगाएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले तयार पारेको प्रतिवेदनलाई सरकारी वकिलको कार्यालयले पौष 26 गते अस्वीकार गरी पुनः सीआईबीलाई नै फिर्ता गर्यो। 91 वर्ष पुराना तथ्यलाई प्रमाणका रूपमा प्रस्तुत गरेर सीआईबीले 5 जना पूर्व सचिव सहित 300 बढी व्यक्तिमाथि किर्ते मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा पौष 22 गते बुझाएको थियो। त्यसो त सीआईबीले अनुसन्धानका लागि 4 जना प्रहरी नायब उपरीक्षक डीएसपी खटाउँदा समन्वयका लागि सरकारी वकिल कार्यालयले पनि 4 जना वकिल खटाएको थियो। प्रतिवेदन बनाउन उनीहरूको पनि भूमिका थियो। त्यो बेला समन्वय किन गरिएन, त्यसै बेला प्रमाणका लागि के के चाहिन्छ भनेर सरकारी वकिल कार्यालयले किन केही भनेन जस्ता प्रश्न उसैतर्फ सोझिएको छ। कानूनविदहरूले भने सरकारी वकिल कार्यालयले आरोपितलाई अनुकूल हुने गरी नै प्रतिवेदन फिर्ता पठाएको आशंका गरेका छन्।
मुलुकी अपराध संहिता 2074 अनुसार किर्ते मुद्दा थाहा पाएको 2 वर्षभित्र अदालतमा मुद्दा चलाइसक्नुपर्छ। यसअनुसार ललिता निवास जग्गा प्रकरणमा किर्ते सम्बन्धी मुद्दा दायर गर्ने हदम्याद पुस 27 गते सकिने हो। तर पुस 26 गते नै सरकारी वकिल कार्यालयले प्रहरी प्रतिवेदन उसैलाई फिर्ता पठाइदियो। सरकारी वकिल कार्यालयले प्रतिवेदन सीआईबीलाई फर्काएपछि अब मुद्दा दर्ता प्रक्रिया भने सहज देखिँदैन। जिल्ला सरकारी वकिल कार्यालयले भने यो घटना मुलुकी अपराध संहिता आउनुभन्दा अघिको भएकाले सीआईबीले थप अनुसन्धान गरेपछि मुलुकी ऐन 2020 अनुसार पनि मुद्दा चलाउन सकिने जिकिर गरिरहेको छ। राजनीतिक रूपमा पदको दुरुपयोग गर्ने नेता, कर्मचारी र सरकारी जग्गा हडप्नेहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दा पनि विशेष अदालतमा विचाराधीन नै छ। ललिता निवासको 143 रोपनी 6 आना सरकारी जग्गा हडप्न सरकारी कागजात नै लोप पार्ने, कागजातका अङ्क अक्षरमा थपघट गर्ने तथा मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरी त्यसलाई नै आधार मानेर तलबाटै टिप्पणी उठाउने काम भएको सीआईबीको अनुसन्धानले देखाएको छ। हडपिएको जग्गाको अहिलेको न्यूनतम बजार मूल्य 13 अर्ब 76 करोड रुपैयाँ कायम गरिएको छ। यसलाई सीआईबीले बिगोका रूपमा राखेको थियो। ललिता निवासको जग्गा हिनामिना गर्न 1987 सालको लालमोहर, 23 सालमा तत्कालीन बागमती अञ्चलाधीश कार्यालयले स्वामित्व नरहने गरी खेतीपाती गर्न दिएको पत्र, 47 सालमा मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरी 2049मा भएको जग्गा फिर्ता एवं त्यसलाई टेकेर 58, 62, 67, 68 र 69 सालको बीचमा किर्ते कागजात बनाइएका तथ्य सीआईबीले संकलन गरेको छ। तर यी सबैलाई सरकारी वकिल कार्यालयले अपुरो भन्दै फिर्ता गरिदिएको हो। हुन त सीआईबीले पनि नेताहरूलाई भने प्रतिवादी नबनाई उन्मुक्ति दिएको थियो। कंग्रेस नेता विजय कुमार गच्छदार सहित राजनीतिक पृष्ठभूमिका व्यक्ति र मन्त्री परिषदका गैर कानूनी निर्णयमा संलग्न अन्यलाई प्रतिवादी नै बनाइएको थिएन, तर पनि मुद्दा दर्ता हुन सकेन। सरकारको अनिच्छाका कारण अहिले मुद्दा दर्ता नभए पनि तत्कालीन मुलुकी ऐन अन्तर्गत भने यो मुद्दा पुनः अघि बढ्न सक्ने केहीले तर्क गरिरहेका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी।
यदि बयानमा कुनै छुटपुट भएको छ भने बयान त पुलिसले गर्ने होइन। बयान भनेको तपाईँको सरकारी वकिल कार्यालयमा सरकारी वकिलले गर्ने बयान र जति पनि म्याद थपिन्छ तपाईँको पुलिसले गएर म्याद थप्ने होइन, सरकारी वकिल थ्रु नै च्यानलाइज हुने भनेको एज ए होल इन्भेस्टिगेसन तपाईँको सरकारी वकिल र पुलिससँगै मिलेर अगाडि बढ्ने हुन् होइन। कोअर्डिनेसन कमी हुन साथ के हुन्छ भने चाहिँ केसहरू कमजोर हुन्छन्, जित्नुपर्ने मुद्दा हारिन्छ। अल्टिमेटली त्यसले गर्दा सफर गर्नुपर्ने भनेको इन्स्टिट्युसनहरूले सफर गर्छ र सरकारले सफर गर्छ। त्यो।
नेता मन्त्री सबैले अहिले ललिता निवासको जग्गा हिनामिनामा संलग्नलाई कानुनी दायरामा ल्याउने र जग्गा फिर्ता गर्ने प्रतिबद्धता जनाएकै छन्। जग्गा किर्ते गरी बेचेको आरोप पुष्टि भए कुन कसुर वा कानुन अनुसार मुद्दा चलाउने भन्ने तपसिलको विषय हो। तर त्यही प्राविधिक विषयलाई समातेर सरकारी वकिल कार्यालयले अन्तिम घडीमा मुद्दा किन रोक्यो, धेरैको चासो यही विषयमा छ। यस विषयमा थप जानकारी लिन खोज्दा जिल्ला सरकारी वकिल कार्यालयका प्रवक्ता समेत रहेका जिल्ला न्यायाधिवक्ता सुदीप कुमार दंगाल सम्पर्कमा आउन चाहेनन्। वेबसाइटमा राखिएको कार्यालयको नम्बरमा सम्पर्क गर्दा उनी कार्यालयमा नभएको जानकारी हामीले पटक पटक पायौं।
मैले चाहिँ सुदीप कुमार दंगाल सरलाई खोजेँ,
बाहिर निस्किसकेको छ अरे हजुर एकछिन।
अनि कति बेला आउनुहुन्छ त उहाँ अफिसमा?
खोइ हजुर थाहा छैन।
कानुनविदहरू भने सरकारी वकिल कार्यालयले आरोपितलाई अनुकूल हुने गरी नै प्रतिवेदन फिर्ता पठाएको दावी गर्छन्। प्राप्त प्रमाणका आधारमा मुद्दा अदालतमा प्रवेश गरेपछि थप प्रमाण जुटाउन सकिने भए पनि सरकारी वकिल कार्यालय आफैले मुद्दा दर्ता प्रक्रियामा अवरोध गरेको तर्क उनीहरूको छ। केही कानुन व्यवसायीहरूले त अनुसन्धान प्रतिवेदन समय घर्काएर पठाउने सीआईबी र अनुसन्धानका क्रममै आवश्यक समन्वय नगर्ने सरकारी वकिल कार्यालयको नियत दुवै शंकास्पद भएको टिप्पणी गर्छन्। भूमाफिया, व्यापारीदेखि राजनीतिक तहसम्मका व्यक्ति जोडिएको कसुर भएकाले यसलाई कमजोर बनाउन सबैतिरबाट चलखेल भएको बुझाइ उनीहरूको छ। पूर्व महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठ।
होइन, हामीले जम्मै कुरो दिँदाखेरि चाहिँ सरकारी वकिलले एक्सपोज गरिदिन्छ कि भनेर प्रहरी अनुसन्धान अधिकारी चाहिँ सशङ्कित हो। अनि सरकारी वकिल के छ भने हामीलाई जम्मै कुरो भन्दैन भने हामीले किन दिँदैले हेर्ने, कता कता त्यो प्रब्लम हेर्ने, त्यही भएर त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। त्यो कुरो अझ प्रभावकारी रूपमा नभएको कारणले धेरै सरकारवादी मुद्दाहरूमा समस्या सृजना भएको छ।
सरकारी वकिलको कार्यालयले अनुसन्धान प्रतिवेदन फिर्ता गरेको यो पहिलो घटना भने होइन। यसअघि तत्कालीन महान्यायाधिवक्ता मुक्ति प्रधानले काशी तिवारी हत्याकाण्डको मुद्दा चलाउनै दिएनन्, किनकि आरोपित थिए तत्कालीन सत्तारूढ माओवादीका नेता प्रभु शाह। त्यसो त कमजोर अनुसन्धानले समेत आरोपितलाई कसरी उन्मुक्ति दिन्छ भन्ने यथार्थ 33.5 किलो सुन तस्करी प्रकरणले देखाउँछ। अनुसन्धान गर्नेहरूले तस्करी भएको भनिएको सुन कहाँ गयो भन्ने समेत पत्ता लगाउन नसक्दा अधिकांश आरोपितले उन्मुक्ति पाएको घटना ताजै छ। उसो त ललिता निवासका आरोपित जोगाउन यसअघि अख्तियारबाटै चलखेल भएको थियो। त्यसबेलै तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई तथा एमाले नेता विष्णु पौडेलका छोरा नवीन सर्वोच्च अदालतका बहालवाला न्यायाधीश कुमार रेग्मीलाई अख्तियारले उन्मुक्ति दिएको थियो। यी तथ्यहरूले के देखाउँछन् भने अपराधका मुद्दालाई दण्ड र सजायसम्म पुर्याउने प्रहरी र सरकारी वकिल कार्यालयको कमजोरीको फाइदा आरोपितले उठाइरहेका छन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
नेपालमा भारतसँग सीमा विवादको विषय उठिरहेका बेला चीनले फेरि नेपालसँग आफ्नो सीमा विवाद नरहेको दावी गरेको छ। काठमाडौँ स्थित चिनिया दूतावासका प्रवक्ता वाङ सियाओलोङले चीन र नेपालबीच मित्रवत छलफलका माध्यमबाट सन् 1960कै दशकमा सीमा विवाद हल गरिसकेको जनाउनु भएको छ। चीनले यस्तो भनाई 2077 असोज पहिलो साता पनि सार्वजनिक गरेको थियो। प्रवक्ता वाङले दुवै मुलुकका आधिकारिक निकायका व्यक्तिहरू सीमा व्यवस्थित सम्बन्धित विषयमा सम्पर्कमा रहेको उल्लेख समेत गर्नुभयो। उहाँले भन्नुभयो, हामी आशा गर्छौं कि कुनै व्यक्ति विशेषले फैलाएका भ्रमपूर्ण रिपोर्टबाट नेपाली जनता दिग्भ्रमित हुने छैनन्। प्रवक्ता वाङले चीनले नेपालसँग समानता, पारस्परिक लाभका आधारमा द्विपक्षीय मैत्री सम्बन्ध विकास गर्दै एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीतिमा अडिग रहेको उल्लेख गर्नुभएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। संसदीय समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पारदर्शितामा प्रश्न उठाउँदै पटक पटक दिएको निर्देशन विपरीत सुपारी, केराउ, छोकडा र मरिच आयातकै बाटोमा सरकार अघि बढेको छ। निश्चित व्यापारीलाई फाइदा पुग्ने गरी आयात अनुमति दिएको भन्दै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति एवं राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समिति अन्तर्गतको उपसमितिले छानबिन गरेका थिए। कार्यविधि वा मापदण्ड नबनाई आफूले चाहेका व्यापारीलाई आयात अनुमति दिएको भन्दै उपसमितिले गत वर्ष छानबिन थालेको थियो। उपसमितिले भन्सार विभागलाई 2078 वैशाखमा पत्र पठाएर तत्काल सुपारी आयात रोक्न भनेको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पनि 2078 असाढमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका नाममा पत्र लेखेर माग आपूर्तिको विश्लेषण गरेर मात्रै परिमाण यकिन गर्न निर्देशन दिएको थियो।
अब आर्थिक प्रसङ्ग। रुसले युक्रेनमाथि आक्रमण गर्ने वातावरण तयार गरिरहेको अमेरिकाले आरोप लगाएको छ। अमेरिकी रक्षा मन्त्रालयका प्रवक्ताले रुसले गलत सूचना फैल्याएर प्रचार गरेपछि युक्रेनले बचाउमा उत्रिँदा उक्साएको आरोपमा थप आक्रमणको योजना बनाएको आरोप लगाउनु भएको छ। युक्रेनमा रहेका रसियन भाषी तथा रुस समर्थकहरूमाथि युक्रेन सरकारले आक्रमण गरेको बहानामा हस्तक्षेप गर्ने मस्को योजना रहेको अमेरिकाको दावी छ। अमेरिका र रुसबीच तनाव कम गर्नका लागि एक साता लामो वार्ता असफल भएपछि यस्तो अभिव्यक्ति बाहिरिएको हो। आफ्ना सरकारी वेबसाइटमा रुसले साइबर हमला गरेको युक्रेनले आरोप लगाएको छ। युक्रेनी सरकारी वेबसाइटहरू ह्याक भएर बन्द हुनुअघि खराब अवस्थाको सामना गर्नका निम्ति तयार रहन सन्देश दिन खोजिएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ब्राइटन एन्ड होभ एल्बियन र क्रिस्टल प्यालेसले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। अमेरिकन एक्सप्रेस स्टेडियममा गैराती भएको खेलमा ब्राइटन र क्रिस्टल प्यालेसले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका हुन्। पहिलो हाफ गोलरहित बराबरी खेलेको खेलको दोस्रो हाफमा क्रिस्टल प्यालेसका विलियम्स जेम्स ह्युजेसले 61औं मिनेटमा गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि ब्राइटनका जोआकिम क्रिस्टियन एन्डरसनले 69औं मिनेटमा गोल फर्काउँदै खेल बराबरीमा ल्याए। बराबरीसँगै 20 खेलमा 28 अङ्कसहित ब्राइटन 8औं स्थानमा छ। क्रिस्टल 21 खेलमा 24 अङ्कसहित तालिकाको 11औं स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी तथा उच्च पहाडी क्षेत्रमा सामान्य वर्षासहित हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 14 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेर अघि 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:31 हुनेछ। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।